घरमा चाहिँ यसरी आगोमा पोलेर बनाउँछौँ। यसको तितेको लागि चाहिँ यो पुरै यसको भुत्लाहरू चाहिँ डढाइन्छ। हेलो हाई सेवा नमस्ते गुड मर्निङ, फेरि पनि स्वागत छ निशाना राई युट्युब च्यानलमा। हजुरहरूलाई युट्युब फ्यामिलीहरू सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा राखेको छु। म पनि एकदम सन्चै आरामै छु साथीहरू। अहिले चाहिँ बिहान बिहानै म भिडियो सुरुवात गरिराखेको छु। अनि आजको मौसम भन्नुपर्दा चाहिँ आजभोलि चाहिँ हाम्रो एकदम एकदम पानी पनि पर्न सकेको छैन। हिजो अलिअलि पर्यो अनि पर्नै सकेको छैन पानी। पानी परे चाहिँ एकदम हामीलाई मकैहरू छर्नु चाहिँ एकदम सजिलो हुन्थ्यो। पानी परेको छैन, त्यही पनि पानी पर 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 भनेर पर्ने पनि होइन साथीहरू। बिजोग घाम पनि लागेको छैन, कुहिरो धुम्म मौसमहरू भइराखेको छ, अँध्यारो छ साथीहरू। अनि म चाहिँ अहिले भिडियोकै सुरुवातमा छ। हाम्रो आलुबारीहरू नि यस्तो भइरहेको छ, यस्तो भइरहेको छ। चराचुरुङ्गीहरू आफ्नो आफ्नो सुर लिएर पुरै कराउँदैछ है, आवाज निकालेर। अनि त्यस पछाडि यस्तो छ मौसमहरू भन्नु पर्दाखेरि साथीहरू। मेरो भिडियोलाई माया गरेर हेरिदिनु होला। च्यानलमा कोही नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। भिडियो हेर्दा हेर्दै लाइक गर्नु पनि नबिर्सिनु होला है। पक्कै पनि लाइक गर्नै भएको छैन होला हौ मेरो भिडियो। लाइक एक लाइक दबाइदिनु ल। अनि त्यस पछाडि अब चाहिँ म घरको धन्दापात गर्नुपर्ने हुन्छ। यता चाहिँ आगो नि फुकिसकेँ मैले। यतातिर लिपलाप गरिवरी सबै लिप्ने बेली भइरहेको छ नि, लिपिवरी यहाँ आगो फुकिसकेँ। अब चाहिँ खाना बसाउनुको लागि यहाँ पानी तताउँदैछु। व्यवस्था गर्नुपर्ने साथीहरू, यसलाई चाहिँ व्यवस्था गर्नुपर्ने छ साथीहरू। घरमा चाहिँ यसरी आगोमा पोलेर बनाउँछौँ। यसको तितेको लागि चाहिँ यो पुरै यसको भुत्लाहरू चाहिँ डढाइन्छ मजाले। यो तिते निकाल्नुको लागि चाहिँ यसरी डढायो भने चाहिँ यसको भुत्लाहरू चाहिँ यसरी तिते हुन्छ। जाडो मौसममा तातो तातो लोकल कुखुराको सुप तयारी गर्दैछु म चाहिँ यहाँनिर।
नानी पर बसा, पर बसा, पर बसा, पर बसा, किन छाडा भएको? गुड बोय होइन तिमी कि नट्टी बोय हो? मासु चाहिँ यता पकाउनुलाई काटकुट गरिसकेँ, अब पकाउनु बाँकी छ। विशेष यो चाहिँ तितेको लागि। यता चाहिँ साग पाक्दैछ, रायोको साग यसरी पकाउँदैछु। यता चाहिँ सेलरोटी बनाउनुको लागि मैले पिठो मुछेर टक्कसँगले यहाँनिर तयार गरिरहेको छु। अब यसलाई चाहिँ एकछिन भिजाउने अनि त्यस पछाडि रोटी पार्न थाल्छु साथीहरू। तितेको लागि कराई बसाइसकेको छु। अब चाहिँ यहाँनिर कराई ततेपछि पकाउनु पर्ने हुन्छ। साथीहरू यो चाहिँ हाम्रो रुख भेन्टी, यसलाई चाहिँ अब अचार बनाउनुको लागि चाहिँ अघेनामा एकछिन यसको बोक्रा अघेनामा एकछिन राख्यो भने बोक्राहरू सबै निस्किन्छ। अनि यो चाहिँ म यहाँ पोल्दैछु साथीहरू यसलाई चाहिँ। अनि यो चाहिँ मिक्स गर्ने, यो घिउ पनि कति साह्रो साथीहरू। यो चाहिँ लोकल कुखुरामा चाहिँ अलिकति घिउ पनि लाउँदैछु। यो चाहिँ अचारको लागि मैले खोर्सानी पिस्दैछु। यहाँ चाहिँ अब अचार बनाउनु पर्ने हुन्छ पिरो। यहाँ छ मेरो भेन्टा चाहिँ यसरी तयार गरेको छु। आगोमा पोलो आगोमा पकायो भने चाहिँ पोलो भने चाहिँ यसरी उकाउनु, यसको बोक्रा बोक्रा उक्किन्छ। अनि सजिलोको लागि लाइवरी चाहिँ मैले यहाँ तयार गरिसकेको छु। यता चाहिँ तिते रेडी हुँदैछ। अब यसमा चाहिँ भात लाउनु बाँकी छ साथीहरू। वाचिप्पा जाबोमा तातो चट्ट तिनता मेसोसँग बसेर खाने हो यो चाहिँ। यसमा अलिकति धनियाँ पनि लगाइदिने हो। यसरी अचार चाहिँ तयार भइसक्यो भने हुन्छ। अब यो चाहिँ अर्ग्यानिक भिडियोमा अर्ग्यानिक खालको रेसिपी पनि है साथीहरू। घरि यता के गर्दैछु, घरि यता के गर्दैछु, घरि यता अचार पनि रेडी गर्दैछु। यसमा तिते पनि तयार हुँदैछ। यसमा लोकल कुखुराको सुप पनि उम्लिँदैछ। रेसिपी चाहिँ मेरो यस्तो छ है साथीहरू, गाउँघरको। आज चाहिँ घरमै लोकल कुखुराको सुप तयार गर्दैछु। यसमा चाहिँ भात पनि अलिकति मिसाउने गरिन्छ यसरी।
खाएर साथीहरू ठिक। मैले चाहिँ रोटी पनि पारिसकिवरी यता दिउँसो चाहिँ रक्सी बसाएको लाग्छ नि त 2 घन्टा 3 घन्टै जस्तो। अनि अहिले चाहिँ पानी झिक्ने बेली भएछ। लगभग यो चाहिँ 4-5 ताता भइसक्यो। मेरो हातको गति पनि यस्तो छ साथीहरू। अनि त्यस पछाडि यो रक्सी आज दिउँसो चाहिँ म घरमै काम यता जाँड पकाएँ, जाँड फिजाइराख्छु, यता रक्सी पकाउँदैछु। अब चाहिँ लगभग बेलुकाको खाना पनि पकाउने बेली हुँदैछ। अनि अब चाहिँ म चाहिँ पानी झिक्दै खाना बसाउनु पर्यो साथीहरू, तरकारी पकाउनु पर्यो पहिले विशेष, अनि खाना बसाउनु पर्यो। हेर्दै गर्नुहोला मेरो भिडियो। आज चाहिँ म घरमै यता त्यता घरकै कामहरूमा व्यस्त भएको छु साथीहरू। म चाहिँ यहाँनिर यो चाहिँ बङ्गुरको मासु, अनि त्यस पछाडि यो अब चाहिँ म काट्नुलाई चाहिँ तयार गर्दैछु। यो चाहिँ चट्टसँगले 2-3 चिठी हालेर अनि यो साग साथीहरू यहाँ चाहिँ छ, रायोको साग चाहिँ मैले तयार गरिसकेको छु यसरी। अनि यो चाहिँ लगाएर खाने हो साथीहरू। यत्रो यत्रो छ, यत्रो छ, यसलाई चाहिँ लपक्क बनाएर खाने हो साथीहरू। यसरी म चाहिँ अब बङ्गुरको मासु काट्छु साथीहरू। हेर्दै गर्नुहोला मेरो भिडियो के कस्तो हुँदैछ साथीहरू, प्रतिक्रिया दिनु पनि नबिर्सिनु होला है। यो चाहिँ यत्रो यत्रो पिस बनाएँ, ठुल्ठुलै पिस। उसिन्दा त मसिनो भयो भने त हराइजान्छ नि त। अनि यसरी पिस बनाएँ, ठुल्ठुलो पिस बनाइदिएँ यसरी साथीहरू। हेर्नु त चुवाचेको मासु। अनि त्यस पछाडि बाँकी चाहिँ यो चाहिँ हुम्कारा कहिलेकाहीँ खाने हो साथीहरू, एक होरो मासु पनि खानु हुँदैन होइन, कहिलेकाहीँ खाने हो। यो चाहिँ चट्टसँगले म चाहिँ यो बफाएर राख्छु साथीहरू। यो मासुमा चाहिँ अहिले भरे यो साग लाएर खाने है हामी। म यहाँ बसाउनु पर्यो, 2-4 सिटी लगायो भने चाहिँ पाकिहाल्छ। यसलाई चाहिँ म तेलै नलाई यसकै बोसो निकालेर चट्ट मसला चाहिँ पड्काउने हो, तेल नलाउने साथीहरू। बलियो छ नि त, अनि तेल लायो भने झन् चिल्लो हुन्छ के, खानै सकिँदैन। अनि म चाहिँ यसरी यो चाहिँ अलिकति बोसो बिल्लाएर चाहिँ मसला पड्काउनु पर्यो। अनि त्यस पछाडि मासु भुटेर सिटी लगाइदिनु पर्यो। सुँगुरको चाहिँ यहाँ बलियो छ भने यसरी आफै बोसो आउँछ, तेल लाउनै पर्दैन। अनि मैले नलाई यो चाहिँ पकाएको। यो कुकरमा चाहिँ चलाउनु साह्रै अप्ठ्यारो हुन्छ। यहाँ चाहिँ अब अहिले भरे साग हाल्ने हो पाके पछाडि।
चाहिँ खाना बसाउनु पर्यो। तरकारी पाक्छ, म यता खाना बसाउँछु। कान्छा नछुवा नछुवा नछुवा, लड्छौ है, चकचक नगर है सानो तिमी त। साग त मिठो भयो। मासु भन्दा साग के भयो?